So hey guys, welcome back, it's me Utsav Paudel. र आजको यस भिडियोमा चाहिँ हामीहरूले अब कक्षा 12को चाहिँ जुन हामीले यति धेरै मेहनत गरेको थियौँ, त्यो सबैको चाहिँ अब रिजल्ट पनि आइसकेको छ। कतिपय भाइ बहिनीहरूले चाहिँ अब आफूले सोचेको जस्तै रिजल्ट लिएर आएर खुसी पनि होलान् र कतिपय स्टुडेन्टले चाहिँ आफूले सोचेको भन्दा कम रिजल्ट आएर अलिकति दुःखी होलान्। सो अब यो सबै भिडियोमा चाहिँ म तिमीहरूलाई राम्ररी एक्सप्लेन गर्दैछु र कमन इन्ट्रान्स एक्जामिनेसनको अबको पोसिबल डेट्स पनि हामीहरूसँगै फाइन्ड आउट गर्छौँ र अबको जुन टाइम बाँकी रहेको छ, त्यसको स्ट्राटेजी पनि म तिमीहरूलाई भन्छु। So let's begin. सबैभन्दा सुरुमा हामीहरू कुरा गरौँ, कक्षा 12मा चाहिँ जुन भाइ बहिनीहरूले चाहिँ रिजल्ट प्राप्त गरेका छौ, त्यसमा चाहिँ तिमीहरूलाई कतिको म्याटर गर्छ त्यसले र के के हुन्छ भन्ने सिनारियो म एउटा रियालिटी भनिदिन्छु। सो यदि तिमी चाहिँ नेपालमै बस्नेवाला छौ, होइन, अनि त्यसपछि तिमी ब्याचलर लेभलको प्रिपेरेसन गर्नेवाला छौ, आइओई होस् या सिई होस् अथवा कुनै एउटा ब्याचलर कुनै पनि होस्, त्यसमा चाहिँ तिमीहरूलाई यो एनइबीको रिजल्टले एउटा केही पनि मतलब राख्नेवाला छैन। यदि तिमी पास भएको छौ भने then it is very very enough. तर कमन इन्ट्रान्स एक्जामिनेसनमा चाहिँ एउटा क्राइटेरिया छ, जुन म भिडियोको पछाडि भन्छु, र अरू आइओईहरूमा पनि स्मल स्मल क्राइटेरियाहरू छ। तर अभियसली तिमी यति कुरा बुझ कि यदि तिमी चाहिँ पास भएको छौ भने then तिमीले चाहिँ पढ्न पाउँछौ, आनन्दले पढ्न पाउँछौ। अनि त्यसपछि यदि तिमी चाहिँ पास भएको छैनौ भने पनि तिमीले चाहिँ रिएक्जामिनेसन दिएर चाहिँ मजाले प्रिपेरेसन गर्न मिल्छ। तर अहिले चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ अलिकति हाम्रो यो जुन कमन इन्ट्रान्स एक्जामिनेसनदेखि आइओईहरू छ नि, त्यो चाहिँ अलिकति छिटो छिटो आउने ट्रेन्ड भइरहेछ, होइन। आइओईको त निकालिसक्यो क्यालेन्डर, अब सिईमा पनि तिमीहरूको क्यालेन्डर एकदमै छिटै निक्लिनेवाला छ र मोस्ट प्रोभाब्ली चाहिँ सिई पनि एकदमै छिटै हुन्छ। सिईको प्रोभाबल डेट पनि म यही भिडियोमा गेस गर्नेवाला छु, सो अन्तिमसम्म हेर है त। सो अब तिमीले के बुझ भन्दा चाहिँ तिमीहरूलाई यो रिजल्ट चाहिँ नेपालमै बस्नेवाला छौ भने केही म्याटर गर्नेवाला छैन र यदि तिमी विदेश जानेवाला छौ भने let's talk about त्यो सिनारियो। त्यसमा चाहिँ के हुन्छ भन्दा तिमीहरूले अलिकति राम्रो जिपिए लिएर आयो भने तिमीहरूको आइएल्स, स्याट अथवा केही गर्दैछौ, जे गर्दा पनि भए पनि तिमीहरूलाई अलिकति बढी प्रायोरिटी दिने चाहिँ त्यहाँ हुन्छ, त्यो ट्रेन्ड हुन्छ। तर त्यसलाई पनि तिमीले धेरै म्याटर गर्न पर्दैन। तिम्रो इन्टरभ्यूको पर्फर्मेन्स र तिम्रो चाहिँ कुन चाहिँ प्रिपेरेसन गर्दैछौ विदेश जानलाई, त्यहाँको स्कोरले पनि एकदमै धेरै म्याटर गर्छ। त्यही भएर चाहिँ धेरै तनाव लिन परेन र यतापट्टि नेपालमै बसेर इन्ट्रान्स दिन छ भने चाहिँ तिमी पास भएछौ भने इनफ छ र यदि पास पनि भएको छैनौ भने रिएक्जामिनेसन दिएर दिँदा पनि तिमीहरूलाई केही फरक पर्नेवाला छैन। तर रिएक्जाम चाहिँ अलिकति ढिलो हुन्छ, त्यसको रिजल्ट अलिकति ढिलो आउँछ। तर यो इन्ट्रान्स एक्जामिनेसन चाहिँ अलिकति छिटै भएको कारणले गर्दाखेरि चाहिँ यदि तिमी चाहिँ त्यो क्राइटेरिया पनि पुग्ने तरिकाले पास भएको छैनौ अथवा त्यो अलिक कुनैमा एउटा फेल भएको छौ भने, एउटा दुइटामा फेल भएको छौ भने पनि तिमीहरूले चिन्ता मान्नु पर्दैन। तिमीहरूले आनन्दले रिएक्जाम दिएर नेक्स्ट टाइमको प्रिपेरेसन गर्ने हो र अझै बेटर गर्ने हो। तिमीहरूले चाहिँ केही तनाव लिन पर्दैन। रिएक्जामिनेसनको तयारीको बारेमा तिमीहरू आनन्दले सोचेर कुनै ठाउँमा एउटा प्रिपेरेसन क्लासेसहरू टाइप खुल्छन् अब बिस्तारै, त्यो लिएर मजाले पढ्न सक्छौ, केही तनाव लिन पर्दैन। Everything is going to be all right. So केही प्रेसर नलिकन अगाडि बढौँ है त अब। So probably the most awaited part of the video, common entrance एक्जामिनेसनको चाहिँ अब डेट कहिले होला। आइओईको त आइसकेको छ, मैले भनिसकेँ। अब त्यही डेट अनुसारै हुन्छ, क्यालेन्डर अनुसारै हुन्छ। सो सिईमा चाहिँ के हुन्छ भन्दा हाम्रो यो जुन एमइसी भन्ने एउटा गभर्मेन्टको बडी छ, त्यसले चाहिँ तिमीहरूलाई क्यालेन्डर निकाल्छ। अब त्यो क्यालेन्डरमा चाहिँ इन्क्लुड गरेको हुन्छ कि के के गर्ने, कति कति टाइममा गर्ने र रिजल्ट सिजल्टदेखि क्लास कहिलेसम्म पब्लिस गर्ने भन्ने कुराहरूसम्म चाहिँ त्यहाँ इन्क्लुड गरिसकेको हुन्छ। सो सबैभन्दा सुरुमा अब हामीले के बुझ्नुपर्छ भन्दा त्यो क्यालेन्डर कहिले आउँछ भनेर है त। सो क्यालेन्डर चाहिँ अब मेरो विचारमा, मेरो पर्सनल ओपिनियन चाहिँ के भन्दा अबको 2 हप्ताभित्रमा चाहिँ तिमीहरूको क्यालेन्डर आइसक्नुपर्छ र त्यही अनुसार चाहिँ तिमीहरूको सबै प्लानिङ अनुसार सबै कामहरू हुँदै जान्छ एमइसीमा है त। सो सुरुमा तिमीहरूको के स्टेप आउँछ भन्दा सेल्फ अप्राइजल भन्ने हुन्छ। त्यो भनेको चाहिँ नयाँ कलेज थपिनेहरूले चाहिँ गर्ने हुन्, तिमीहरूलाई केही मतलब छैन यसमा, मैले जस्ट सबै कुरा इन्क्लुड गर्न लागेको। त्यसपछि हुन्छ एमइसीले गर्ने भेरिफिकेसन भन्नाले चाहिँ नयाँ कलेजहरू एड गरेर मिल्छ कि मिल्दैन भनेर उनीहरूले फिक्स गरिसक्छन् अब, होइन। अनि अर्को भनेको चाहिँ अब तिमीहरूको अस्ति बजेट भाषणमा पनि भनिएको छ, नयाँ कलेज, नयाँ सिट्स, धेरै कुराहरू इन्क्लुड हुँदैछ। तिमीहरूलाई एकदम खुसीको खबरहरू पनि छ। तिमीहरूको स्कलरसिपको सिट धेरै इन्क्रिज हुनेवाला छ अब, and you will probably almost 500 ऱ्याङ्कसम्मकोले चाहिँ ओपनमा स्कलरसिप पाउने प्रोभाबिलिटी एकदमै हाई भएर गइसकेको छ है त। अब अझै त्यहाँभन्दा माथि पनि पुग्न सक्छ, धेरै सिटहरू इन्क्रिज हुनेवाला छ। त्यही भएर तिमीहरू एकदम खुसी भएर पढ्दै जाऊ, धेरै चान्सेस छ स्कलरसिपमा नाम निक्लिने। अलि पेइङको पनि सिट अभियसली बढिहाल्ने नै छ है त। तर सरकारी कलेजहरूमा सिटहरू एड भएको हो, त्यही भएर चाहिँ पेइङको स्टुडेन्टको चाहिँ अलिकति कम सिट एड भए पनि जेसुकै एड होस्, स्कलरसिपको सिट बढेपछि खुसी अभियसली धेरै नै खुसी हुनुपर्छ हामीहरू सबैजना है त।
किन भन्दा सेम थिङ हो, अलिकति अगाडि स्कलरसिपमा पढ्यो भने पछाडि पेइङको सिट खाली नै हुने भयो। अभियसली त्यो सबै कुरा जे गर्दा पनि खुसी नै हुनपर्छ है त। सो अब तिमीहरूको त सबै सेल्फ अप्राइजलदेखि लिएर भेरिफिकेसन भइसकेपछि तिमीहरूको फर्म खुल्छ, फर्मको भेरिफिकेसनहरू हुन्छ, त्यसपछि तिमीहरूको एडमिट कार्ड आउँछ, एडमिट कार्डपछि एक्जाम आउँछ, एक्जामपछि रिजल्ट हुन्छ, रिजल्टपछि तिमीहरूको प्रायोरिटी फर्म सेटअप गर्न टाइम दिन्छ, त्यो प्रायोरिटी फर्म सेटअप गरेपछि प्रायोरिटी फर्म सबमिट गर्ने दिन आउँछ, त्यसपछि त्यो गरेपछि तिमीहरूको के हुन्छ भन्दा चाहिँ म्याचिङ हुन्छ, म्याचिङमा चाहिँ तिमीहरूको एकदम धेरै लामो स्टेप्सहरू हुन्छ, त्यसपछि ऱ्यापअप हुन्छ, त्यसपछि तिमीहरूको पढाइ सुरु हुन्छ, अनि त्यसपछि ऱ्यापअप हुन्छ त्यसको 1-2 हप्तामा, अनि त्यसपछि तिमीहरू मेडिकल कलेज, मेडिकल जर्नी, मेडिकल जर्नीमा सबै कुरा इन्क्लुड भएर आनन्दले पढिरहेको हुन्छ है त। सो यो सबै लामो जर्नीलाई चाहिँ तिमीहरूलाई केही पनि मतलब छैन, म तिमीहरूलाई के चाहिन्छ त्यो भनिदिन्छु है त। सो अबको 2 हप्ताभित्रमा चाहिँ रुटिन आउँछ, मोस्ट प्रोभाब्ली रुटिन भन्नाले चाहिँ एउटा क्यालेन्डर आउँछ एमइसीको, हाम्रो कार्यतालिका भनेर, र त्यो कार्यतालिकामा चाहिँ सबै कुरा इन्क्लुड भएको हुन्छ। र मेरो आफ्नो पर्सनल विचारमा चाहिँ अब तिमीहरूसँग टाइम म्याक्सिमम् बाँकी छ भने 1.5 महिना जति बाँकी होला एक्जाममा, म्याक्सिमम् बाँकी छ भने त्यहाँभन्दा पछाडि जाने सम्भावना कस्तो कस्तो बेला हुन्छ भन्दा चाहिँ एकदम कम हुन्छ प्रोभाबिलिटी। मलाई जहाँसम्म लाग्छ भदौको सुरुसम्म चाहिँ एक्जाम लिइसकेको हुन्छ जस्तो लाग्छ, एटलिस्ट एमबिबिएसको, किन भन्दा एमबिबिएस चाहिँ सुरुको दिनमा हुन्छ। र हाम्रो पालोमा पनि भदौ 1 गते भएको थियो, तर त्यति बेला चाहिँ एनइबीको रिजल्ट आउनभन्दा पहिल्यै फर्म भरिएको थियो। योपालि त एनइबीको रिजल्ट एकदमै छिटो आएको हो र अभियसली नयाँ गभर्मेन्टले चाहिँ ट्राई गरिरहेको छ कि स्टुडेन्टको टाइम एकदमै कम कन्ज्युम होस्, किन भन्दाखेरि मेडिकल जर्नी अथवा कुनै पनि एउटा ब्याचलर लेभलमा जोइन हुनको लागि एकदमै लामो टाइम कुर्नुपर्छ। अझै मेडिकल फिल्डमा त अलमोस्ट 1 इयर नै वेस्ट हुन्छ जस्ट त्यो एडमिसन प्रोसिड्युरकै कारणले गर्दाखेरि। म्याचिङ रिम्याचिङ यो त्यो भनेर लामो लिस्ट हुन्छ म्याचिङ गर्दाखेरि र कलेज एडमिनिस्ट्रेसनमा चाहिँ भर्ना गर्ने जानलाई चाहिँ अलिकति अप्ठ्यारो नहोस् भनेर। त्यही भएर चाहिँ तिमीहरूको अब यो टाइम वेस्ट नहोस् भनेर एक्जाम छिटै लिने जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर छिटै लिने भएको कारणले गर्दाखेरि चाहिँ अब तिमीहरूसँग म्याक्सिमम् भनेको 1.5 महिना छ, तर तिमीहरूले सिलेबस चाहिँ अब चाहिँ असारको अन्तिमसम्म भ्याएर त्यसपछि चाहिँ रिभिजनवाला प्रोसिड्युर चाहिँ सुरु गर्न थाल्नुपर्छ। अब भ्याउने भनेर तिमीहरूले के गर्ने भनेर म अब तिमीहरूको प्लान्सहरू भन्छु। सो अब तिमीहरूले के गर्नुपर्छ भन्दा चाहिँ अभियसली अलिकति सोच्न पऱ्यो आफूलाई र अलिकति पढाइमा चाहिँ टाइम इन्क्रिमेन्ट गरेर अगाडि बढ्न पऱ्यो। सो मैले पर्सनली भन्दा पर्दा मैले आफैले पनि कुनै त्यो सबै भएको जति सिलेबस कुनै पनि भ्याएको थिइनँ। मैले चाहिँ हाई यिल्डिङ जुन लेसनहरू छ त्यसको पनि हाई यिल्डिङ पोर्सनहरू जुन छ त्यसको चाहिँ 2x अथवा 4x हेरेर लेक्चरहरू कम्प्लिट गर्थेँ र त्योबाट नोटहरू बनाउँथेँ र त्यसको एमसिक्यू गर्थेँ, मोडलको थ्योरीहरू पनि हेर्न भ्याउँथिनँ। कुनै कुनै बायोलोजीको लेसन त मैले लेक्चर पनि हेर्न नभ्याएर एनइबीको बुक हेरेर अनि मोडलको क्वेसन गरेर अनि पास्ट इयर क्वेसनहरू गरिरहेको थिएँ र मैले कम्प्लिट सोल्युसन गर भनेर लास्ट भिडियोदेखि भनिरहेको छु। अब म फेरि रिक्वेस्ट नै गर्छु सबैजनाले चाहिँ कम्प्लिट सोल्युसन अथवा कुनै पनि एउटा पास्ट इयर क्वेसनको बुक उठाएर चाहिँ पास्ट इयर क्वेसन चाहिँ गर्न थाल, किन भन्दाखेरि एकदमै धेरै हेल्प हुन्छ। क्वेसन एक्ज्याक्ट त्यही रिपिट हुन्छ भन्ने छैन, तर तिमीहरूको कन्फिडेन्स बुस्ट गर्नको लागि र मक टेस्टमा स्कोर बनाउनको लागि एकदमै धेरै हेल्पफुल हुन्छ। सो अब मक टेस्ट दिने अथवा के गर्ने भन्ने कुरामा चाहिँ तिमीहरूले अब मक टेस्ट जति सक्यो त्यति दिने र टेस्ट सिरिजहरू पनि आउँछन् एक्जामभन्दा 1-2 हप्ता पहिला, त्यो टेस्ट सिरिज पनि नछुटाइकन दिने। एटलिस्ट एउटा टेस्ट सिरिज दियो भने चाहिँ एक हप्ता लगातार एक्जाम दिनुपर्छ र तिमीहरूलाई कन्फिडेन्स एकदमै धेरै बुस्टअप भएर जान्छ and you will be feeling really confident while giving the examination है त। सो अब फिजिकल मक टेस्ट अलिकति इम्पोर्टेन्ट छ। यो असारको महिना सकेपछि चाहिँ काठमाडौँ सबैजना आएर चाहिँ फिजिकल मक टेस्ट दिनु, टेस्ट सिरिज दिनु भनेर चाहिँ म सल्लाह दिन्छु है त। सो एक्चुअलमा चाहिँ मैले तिमीहरूलाई अब स्क्रिनमा एउटा कुरा देखाउन चाहन्छु। सो तिमीहरूको एमबिबिएस, बिडिएस, बिएससी नर्सिङ अथवा जुनै पनि कमन इन्ट्रान्स एक्जामिनेसन छ नि, त्यसको इलिजिबिलिटी के हो भन्दा तिमीहरूले फर्म भरेर भेरिफाई हुने क्राइटेरिया के हो भन्दा एउटा स्टुडेन्ट जसले चाहिँ +2 साइन्स गरेको छ अथवा इक्विभ्यालेन्ट पनि सर्टिफिकेट निकालेर गर्न पायो। अब त्यो स्टुडेन्टले के गरेको छ भन्दा फिजिक्स, केमिस्ट्री र बायोलोजीमा सर्टिफिकेट ल्याएको छ। कोहीले चाहिँ मलाई अब जोकमा भने हो कि साँच्चीकै भने हो, दाइ कम्प्युटर इन्जिनियर पढेर चाहिँ मलाई चित्त बुझेन, मैले सिएस गरेँ हो 11-12मा, म फेरि एमबिबिएसमा आउन सक्छु भनेर सोध्थेँ। सो मिल्दैन, बायोलोजीको डिग्री चाहिन्छ, सरी फर that है। अनि त्यसपछि अब तिमीहरूको के हुन्छ भन्दा चाहिँ तिमीहरूले 50% एग्रिगेट मार्क्स लिएर आउनुपर्छ, त्यो चाहिँ इक्विभ्यालेन्ट निकालेको मान्छेलाई हो, अर जिपिए 2.4 जुन चाहिँ एनइबीको स्टुडेन्टहरूलाई हो। 2.4 जिपिए टोटलमा लिएर आउन भन्दा माथि, 2.4 अथवा 2.4 भन्दा माथि लिएर आएको स्टुडेन्टले चाहिँ टोटलमा त्यो स्टुडेन्टले मजाले चाहिँ गर्न पाउँछ। ए लेभल पढेको स्टुडेन्टहरूले यहाँ हेर्न सक्छौ र अरू अरू कुराहरू सिटिभिटीहरू पढेका, डिप्लोमा पढेका स्टुडेन्टहरूले पनि यहाँ हेर्न सक्छौ, स्क्रिनमा स्क्रिनसट गरेर मजाले पढ्न सक्छौ है त। सो एक्जामिनेसन फर्मेट जुन भनेको छ त्यो यहीँ छ, तिमीहरू देखिरहेछौ, त्यही एमसिक्यू हुन्छ है त।
सो अब के एक्सपेक्ट गर्ने भन्ने कुरा म तिमीहरूलाई राम्ररी एकचोटि एक्सप्लेन गर्छु। सो अब तिमीहरूले जुन सिलेबस छ त्यसलाई चाहिँ अगाडि बढाउन पर्छ एकदमै धेरै स्पिडमा, किन भन्दाखेरि अभियसली यसपालिको सिई चाहिँ एकदमै छिटै हुन्छ र अब म्याक्सिमम् टाइम बाँकी रह्यो भने 1.5 मन्थ्स हो। यो भनेको चाहिँ तिमीहरूको म्याक्सिमम् टाइम बाँकी रह्यो भने है त, म्याक्सिमम् यो भनेको चाहिँ तिमीहरूको म्याक्सिमम् रह्यो भने है त, यहाँभन्दा बढी चाहिँ जाँदैन जस्तो लाग्छ मलाई पर्सनल्ली। अब केही छुट्टै प्लान्सहरू गर्यो सरकारले भने हो, नत्र चाहिँ जाँदैन यहाँभन्दा माथि। र तिमीहरूले असारको एन्डसम्म चाहिँ सिलेबस सकाउनै पर्छ, एल्स तिमीहरूलाई एकदमै दुःख पाउँछौ। हेर, मैले अहिले भन्दैछु, जतिसुकै सकियोस् क्या, हाई यिल्डिङ लेसनहरू पढ्दै जाऊ होइन, र असारको एन्डसम्म जतिसुकै सकिन्छ त्यसपछि जस्ट तिमीहरूले रिभिजनमा फोकस गर्नुपर्छ। सो हाई यिल्डिङ लेसनहरू यदि तिमीहरूको बाँकी छ, धेरै धेरै स्कोर आउने जस्तै फ्रगहरू, ह्युमन बायोलोजीहरू, एनिमल टिस्युजहरू तिमीहरूको बाँकी छ भने तिमीहरूले अहिले सकाइहाल्न पऱ्यो। 2x मा लेक्चर हेर्ने काम गर्न पऱ्यो। अब मोडर्न फिजिक्सहरू, अर्ग्यानिक केमिस्ट्रीको जिओसीहरू, अर्ग्यानिक केमिस्ट्री त सबै हेर्दा हुन्छ, एनइबीको बुक पढ्दा नै हुन्छ जिओसी बाहेक अरूमा, र मोडलको क्वेसन गर्दा पनि हुन्छ। इनअर्ग्यानिकको लागि पनि सेम, अब यदि तिमीहरूको बाँकी छ भने है, इनअर्ग्यानिक र अर्ग्यानिकको लागि त्यही गर्दा हुन्छ। फिजिकल केमिस्ट्रीको लागि चाहिँ लेक्चर हेर्नुपर्छ। फिजिकल केमिस्ट्रीको चाहिँ तिमीहरू त्यो टफ टफ लेसनहरूमा धेरै टाइम वेस्ट गर्ने होइन, आयोनिक इक्विलिब्रियम जस्तो तिनीहरू छोडिदिँदा हुन्छ, तर त्यहाँबाट क्वेसन चाहिँ सोध्छ, ढुक्क सोध्छ। पिवाइक्यू गरेपछि तिमीहरूले एउटै प्याटर्न क्वेसन भेट्छौ धेरै जसो आयोनिक इक्विलिब्रियमको, त्यो गर्न सिक, च्याट जिपिटी हान्दा पनि हुन्छ। So obviously you can be doing very easily है त। सो अब तिमीहरूको जस्तै मोडर्न फिजिक्स बाँकी छ भने 2x मा लेक्चर हेर्ने, अलिकति छिटो छिटो पढाउने लेसन टिचरहरूको हेर्ने, जस्तै हाम्रो राम तिवारी सरहरू है, अनि अथवा वान सर्ट, एउटा बेस्ट तरिका अब भनेको के भन्दा चाहिँ वान सर्ट हेर्ने अनि त्यसपछि क्वाड हेर्ने। तिमीहरूले युट्युबमा पनि भेट्न सक्छौ। वान सर्ट हेर्ने अनि त्यसपछि चाहिँ क्वाड हेर्ने, क्वेसन एन्सर डिस्कसन यति हेर्ने, एमसिक्यू क्वेसन एन्सर डिस्कसन हेर्ने, युट्युबमा पनि भेट्न सक्छौ। अलिअलि पाइरेटेड भिडियोजहरू छ, म त्यसलाई सजेस्ट बिल्कुल गर्दिनँ, तर अब कतिपय स्टुडेन्टलाई फाइनेन्सियल इस्युज हुन्छ, त्यही भएर मैले भनिदिइहालेँ। सो अभियसली अब तिमीहरूले सिलेबस छिटो सकाउनु पर्छ अनि असारको एन्डमा सिलेबस सकाउनु पर्छ। तिमीहरूको स्ट्राटेजी भनेको त्यही हो, गिभ your best. अब केही क्वेसनहरू छ भने then you can be asking me in Instagram. So obviously अब तिमीहरूले चिन्ता नमानिकन पढ्ने काम गरिहाल्नुपर्छ, सोच्ने होइन पढ्ने हो त। सो अब सिई चाहिँ जहिले सुकै होस्, मैले भनेको अनुसार चाहिँ तिमीहरूले आफ्नो सिलेबस चाहिँ कम्प्लिट गर्न पर्यो र आफ्नो पेस अलिकति बढाउन पर्यो। जेसुकै होस्, जति बेला सुकै होस्, आफ्नो सिलेबस सक्यो भने त जहिले पनि एक्जाम दिन सकिन्छ। सिलेबस सकाउने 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 भन्छु म, त्यो सकाउने भनेर चाहिँ सबै कुरा डिटेलली पढ्ने भने होइन। अब सर्फेसली हेर्ने पनि तरिकाहरू हुन्छन् सबै हेर्न मन छ भने, तर म चाहिँ के सजेस्ट गर्छु भन्दा हाई यिल्डिङ लेसनहरू चाहिँ हेर्ने, अलिकति डेप्थमा हेर्ने, 2x मा लेक्चर हेर्ने। धेरै टाइम छ, एक महिना भनेको ठुलो टाइम हो। आज बल्ल हाम्रो 6 गते छ होइन, अब यो भिडियो आउँदासम्म 7 गते होला। मैले एडिट गरेर अलिक छिटै भ्याएँ भने भोलि नै गर्ने कोसिस गर्छु। And I'm kind of busy आजकल, मेरो पनि आफ्नो एक्जामहरू आउँदैछ, सेमिस्टर एक्जामहरू। सो ओके, तिमीहरूले चाहिँ अब आनन्दले केही पनि तनाव नलिकन, I know एकदमै धेरै तनाव हुन्छ, तर यो पढाइ गर्छु भनेर सोच्ने भन्दा पनि पढाइ सुरु गर्नेवाला काम गर्ने, फेरि पढाइ गर्छु भनेर सोच्यो भने झन् धेरै तनाव एडअप हुन्छ। त्यही भएर त्यो नसोचिकन अगाडि बढ्ने। अनि सर्फेसली चाहिँ अब जुन जुन लेसन थोरै थोरै मार्क्सको आउँछ त्यो चाहिँ सर्फेसली हेर्दा नि भयो, तर अरू लेसन चाहिँ डिपली हेर्न पऱ्यो, हाई यिल्डिङ लेसनहरू। र सिलेबस सकाउने भनेको चाहिँ त्यही हो। र मक टेस्टको र पास्ट इयर क्वेसन चाहिँ गर्ने काम लगातार गरिराख्न पऱ्यो, त्यसरी नै सिलेबस सकाउने हो। र ड्रपर छौ भने रिभिजनमा फोकस गर्ने हो। र यो फ्रेसर छ भने असारपछि अलिअलि बाँकी रहेका लेसनहरूको नयाँ लेसन पनि हेर्न मिल्यो टाइम रह्यो भने, नत्र बाँकी रहेका सबै कुरा रिभिजन गर्न सुरु गर्ने हो। सिलेबस सकियोस् या नसकियोस्, रिभिजन गरेन भने जिरै जस्तो हो, त्यो जिरो जस्तो हो। इन्ट्रान्सको फिल्डमा रिभिजन गरेन भने जिरो जस्तो हो। त्यही भएर जतिसुकै पढाएको छौ रिभिजन गर्न सुरु गर्नुपर्छ असारपछि। त्यही भएर you should be focusing mainly in completing your syllabus right now, एकदमै फास्ट जर्नीमा है त। सो अब सिचुएसन अनुसार चल्नुपर्छ। अलिकति छिटो एक्जाम लियो भने आफै छिटो पेसअप गर्ने हो। मैले पनि आफूले पर्सनल्ली एक डेढ महिनामा नै सिलेबसहरू कति धेरै कम्प्लिट गरेको थिएँ। मैले मेकानिक्स त भ्याएकै थिइनँ, मैले भन्छु जहिले मेकानिक्समा मैले सिलेक्टिभली पढाएको थिएँ। कस्तो कस्तो पढाएको थिएँ भन्दा मैले हरेक भिडियोमा भन्छु यो कुरा, तिमीहरूलाई हरेक भिडियोमा नभएको मान्छेहरूले पनि हेरोस् भनेर है त। सो इलास्टिसिटी, भेक्टर, इडर, अनि त्यसपछि ग्राभिटेसन, काइनेमेटिक्सहरू चाहिँ मैले पढाएको थिएँ र 12को क्लासको फिजिक्सहरू चाहिँ मैले पढाएको थिएँ र अरू चाहिँ मैले जस्ट फर्मुला र सर्फेसले हेरेर गर्थेँ। र मेरो मेकानिक्समा र 3 ठिकै स्कोर आयो।
ठिकै स्कोर आयो। त्यस्तो मैले अब काउन्ट एक्ज्याक्टली कुनबाट के आयो भनेर त भन्न सकिन्न होइन, तर मेरो जहाँसम्म लाग्छ दुई तिनवटा बाहेक अरू सबै मिलेको थियो जस्तो लाग्छ मलाई होइन। मेकानिक्सबाट मेरो फिजिक्समा ठिकै स्कोर आइरहेको थियो। सीईमा चाहिँ फिजिक्समा कति आयो भनेर चाहिँ हाम्रो निकालेको थियो, कज डिस्प्युट्स भएको थियो, आन्दोलनहरू भएको थियो। मलाई जुन सेट परेको थियो त्यही सेटमा चाहिँ कन्ट्रोभर्सी चलिरहेको थियो, त्यही भएर त्यो सेटमा चाहिँ गरेको भन्दा कम स्कोर आयो भन्ने एउटा जुन ट्रेन्ड थियो। अब I don't know त्यो कतिको फ्याक्ट हो, किन भन्दाखेरि चाहिँ हाम्रो एन्सर सिट त रिलिज हुँदैन नि त, त्यही भएर एन्सर सिट भन्नाले क्वेसन पेपरको सोल्युसन रिलिज हुँदैन नि त। एन्सर सिट चाहिँ हाम्रो ओएमआर सिट चाहिँ प्रिन्ट गर्न पाइने थियो नागरिकता लिएर गएर, हाम्रो पालाबाट त्यस्तो चलन आएको थियो है त। सो त्यो एक्जाम पछिको स्ट्रेस let's not take, त्यही भएर चाहिँ मैले तिमीहरूलाई अहिले भनिसकेँ। अब चाहिँ सिलेबस कम्प्लिसनमा ध्यान देऊ। सीई बारेमा चाहिँ मैले यति नै भनेँ, अरू केही क्वेरी छ भने इन्स्टाग्राममा आएर भन्न सक्छौ है त। र अब यो एनइबीको रिजल्ट आइसकेपछिको मान्छेहरूको मेन क्वेरी भनेको चाहिँ दाइ अब मेरो चित्त बुझेको छैन, रिचेकिङ गरौँ भनेर सोध्छन् क्या मलाई। ठिक छ, रिचेकिङ गरेको पनि राम्रो हो, तर मैले आफै बायोलोजीमा र केमिस्ट्री होइन, बायोलोजीमा मात्रै रिचेकिङको लागि हालेको थिएँ। बायोलोजी र म्याथमा मैले रिचेकिङको लागि हालेको थिएँ, केही चेन्ज आएन। त्यो ठिक छ, चेन्ज नआओस् केही भएन, तर लिटरली केही पनि आएन। इभन चेन्ज आएन भनेर नि आएन, जस्ट पैसाहरू काटियो होइन। ई सेवाबाट गरेको थिएँ मैले, पैसाहरू काटियो, सिम्बल नम्बरहरू के के लिनु थियो त्यो मैले गरेँ, एनइबीको त्यो पोर्टलबाट गरेँ हो, तर केही पनि इन्फर्मेसन आएन। सो मोस्ट प्रोबेबली चेन्ज नआउला, तर कहिलेकाहीँ त अब चेन्ज पनि आउँछ, कतिजनाको चेन्ज पनि भएको थियो, त्यही भएर अभियसली मेरो चेन्ज नभएर नै नभएको होला। सो प्रोबेबली चेन्ज पनि हुनसक्छ। तर यदि तिमी सीई दिन लाग्छौ भने I suggest तिम्रो त्यो एनइबीको चाहिँ जुन कुरा छ त्यसलाई अब्सेसन नराखिकन अगाडि बढ। पर्सनली मेरो आफ्नै कुरा गर्नुपर्दा मेरो आफै त्यस्तो धेरै राम्रो स्कोर आएको थिएन बायोलोजीमा होइन, तर मैले पछि सीईमा एकदम राम्रो गरेँ, बायोलोजीबाटै मेरो नाम निक्लेको भन्न मिल्छ, किन भन्दा अभियसली स्कलरसिपमा नाम निक्लिन बायोलोजी स्ट्रङ नै हुनुपर्छ। त्यही भएर मेरो बायोलोजीमा राम्रो स्कोर आएको थिएन एनइबीमा, तर मैले एकदमै राम्रो गर्न सकेँ सीईमा। त्यही भएर चाहिँ तिमीहरूको सीईको जुन लागि हाम्रो आइबी अथवा सीईको लागि जुन एउटा आत्मबलहरू चाहिन्छ त्यसमा केही पनि म्याटर गर्नेवाला छैन एनइबीको रिजल्टले। त्यही भएर रिचेकिङ भन्ने काम चाहिँ जस्ट एभोइड it, किन भन्दाखेरि रिचेकिङको रिजल्ट एकदमै ढिलो आउँछ। जुन तिमीहरूले मार्कसिट चाहिँ जुन तिमीहरूले गर्छौ नि त्यो अपलोड गर्नुपर्छ जुन सीईको फर्ममा। अब पछि अब नेपाल हो, तिमीले निवेदनहरू एप्लिकेसनहरू दिएर पछि सबै कुरा राम्ररी बुझायो भने सीईको अफिस सानोठिमी भक्तपुर र एनइबीको अफिस एकदमै नजिकै छ, वहाँ गएर तिमीहरूले कुरा मिलाउन सक्छौ, तर एकदमै ठुलो झन्झट हुन्छ। तिमीहरूलाई एकदम भित्रैदेखि मन छ कि म गर्छु नै, मेरो एकदमै कम आएको हो, म यस्तो विश्वासै गर्दिनँ भन्ने छ भने तिमी फिलअप गर त्यो रिचेकिङको फर्म, नत्र चाहिँ छोडिदेऊ, केही हुँदैन, ढुक्कसँग पढ। अब सीईमा गरेर देखाउनुपर्छ भन्ने एउटा जुन एनर्जी राख आफूभित्र र अगाडि बढ। रिचेकिङबाट चाहिँ रिजल्ट चेन्ज आयो भने अलिकति दुःख चाहिँ पाइन्छ, किन भन्दाखेरि दुई तिन ठाउँमा गएर चाहिँ चेन्ज गर्नुपर्छ, त्यो फर्ममा जे छ त्यही गराउनुपर्छ कि उतापट्टि। त्यही भएर चाहिँ यो कुरा ध्यान दिएर सोच है त।